नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। समता स्कुलको नवनिर्मित भवन उद्घाटन। रेसुङ्गा नगरपालिकाको तर्फबाट सक्दो सहयोग गर्ने नगर प्रमुखको प्रतिबद्धता। तम्घास सिमलटारी सडक कालोपत्रे हुँदै सडक पूर्ण रूपमा बन्द। साइन रेसुङ्गा विकास बैङ्कद्वारा भुवाचिदीमा वित्तीय साक्षरता कार्यक्रम सम्पन्न। गुल्मीका करिब 150 विद्यार्थीहरूलाई बैङ्कको सफा नोट नीतिको विषयमा प्रशिक्षण। र एपीएफले चुन्यो भीमनारायण गोल्ड कपको उपाधि। अब समाचार विस्तारमा। तमघासमा सञ्चालित समता स्कुलको नवनिर्मित भवनको एक कार्यक्रमका बीच उद्घाटन भएको छ।
नवनिर्मित भवनको उद्घाटन गर्दै रेसुङ्गा नगरपालिकाका प्रमुख डिलीराज भूषालले नगरपालिकाले समता स्कुलको लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यस्तै कार्यक्रमकी विशेष अतिथि एवं रेसुङ्गा नगरपालिकाकी उपप्रमुख सीता भण्डारीले अंग्रेजी माध्यमबाट नर्सरीदेखि कक्षा 3 सम्म अध्ययन गर्ने बालबालिकाको भविष्यको जग राम्रोसँग बसालिदिन आग्रह गर्नुभयो। यस्तै कार्यक्रममा नेपाली काङ्ग्रेसका जिल्ला सभापति भुवन प्रसाद श्रेष्ठ, निर्माण व्यवसायी संघ गुल्मीका महासचिव हरिकुमार श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। समता स्कुल तमघासकी प्रधानाध्यापक कमला पाण्डेले विद्यालयको बारेमा र समता स्कुलमा नै विद्यार्थीलाई किन पठाउने भन्ने बारेमा स्पष्ट पार्नु भएको थियो।
मदन भण्डारी सडक अन्तर्गतको गुल्मीको तम्घास सिमलटारी सडक खण्ड बन्द भएको छ।
जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 4 स्थित छल्दीपनाहा पुल नजिकै कालोपत्रे गर्न भन्दै 6 दिनको लागि बन्द गरिएको मदन भण्डारी राजमार्ग कार्यालयले जनाएको छ। राजमार्गको तमघास सिमलटारी प्युठान सडकमा कालोपत्रे काम गर्न जेठ 3 गतेबाट 8 गतेसम्मको लागि सम्पूर्ण ठूला मझौला साना सवारी साधनलाई पूर्ण रूपमा बन्द गरिएको हो। सडक बन्द हुन्जेल तमघासबाट बाख्रेछेडा, भाडगाउँ, रातडाँडा, अर्खली, डाँडाखर्क, स्याला, सेघा, सीमाघाट, बस्तु, हुलाकी सडक प्रयोग गर्न राजमार्ग कार्यालयले आग्रह गरेको छ। बाटो बन्द भएसँगै सदरमुकामबाट पश्चिमतर्फ आउने जाने धेरै सडकहरू प्रभावित हुनुका साथै सयौं सवारी साधन तथा यात्रुहरू मारमा परेका छन्। बाटो बन्द हुँदा अन्य स्थानबाट वैकल्पिक बाटो प्रयोग गरेर यात्रा गर्दा लामो दूरी यात्रा गर्नुपर्ने भएपछि बढी भाडा तिर्नुपर्ने र ठूला सवारी साधनलाई जोखिमपूर्ण यात्रा गर्ने अवस्था सिर्जना भएको छ। राजमार्गको शुक्रबारबाट छल्दीपनाहाको 1700 मिटरमा सडक बन्द गरेर कालोपत्रेको काम गर्न लागि छ। तमघास सिमलटारी प्युठान सडकको 29 किलोमिटर सडक कालेपत्रको काम भइरहेको छ। 2072 सालदेखि कालिका कन्स्ट्रक्सनले निर्माणको काम गर्दै आएको छ। सडक अन्तर्गत अघिल्लो आर्थिक वर्षमा 7 किलोमिटर कालोपत्रे भएको थियो। यो वर्ष हालसम्म झन्डै 9 किलोमिटर गरी 16 किलोमिटर सडक कालेपत्रे भइसकेको छ। सडकको 5.5 मिटर चौडाइ कालेपत्रे गर्ने काम गरिएको छ। राजमार्गको विभिन्न चरणमा भएको ठेक्का सम्झौता अनुसार कुल 46 करोड बढी लागतमा कालोपत्रे गर्ने काम भइरहेको हो। निर्माण कम्पनीले राजमार्गको तमघासदेखि सिमलटारीसम्मको सडक कालोपत्रे गर्न तीव्र गतिमा काम गरिरहेको छ।
गुल्मीको मालिका गाउँपालिकाको आयोजना तथा छापहिले माध्यमिक विद्यालयको सहआयोजनामा दोस्रो मालिका रनिङ सिल्ड प्रतियोगिता सम्पन्न भएको छ।
जेठ 1 गतेदेखि 3 गतेसम्म चलेको उक्त प्रतियोगितामा मालिका गाउँपालिकाभित्रका 10वटा माध्यमिक विद्यालय 400 भन्दा बढी खेलाडीले आफ्नो खेल प्रदर्शन गरेका थिए। दोस्रो मालिका रनिङ सिल्ड प्रतियोगितामा छात्र छात्रा भलिबल, 500 मिटर दौड, हाई जम्प, लङ जम्प, रस्साकसी तथा हाजिर जवाब प्रतियोगिता सञ्चालन गरिएको कार्यक्रम संयोजक विकास पौडेलले जानकारी दिनुभयो। उक्त प्रतियोगितामा देवीस्थान माध्यमिक विद्यालय ह्वाङदी प्रथम, नेटा दर्लिङ माध्यमिक विद्यालय नेटा द्वितीय तथा देवीस्थान माध्यमिक विद्यालय घमेर तृतीय भएका छन्। प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 40, 30 र 20 हजार प्राप्त गरेको संयोजक पौडेलले जानकारी दिनुभएको छ। सबैभन्दा बढी चासो तथा मनोरञ्जनको रूपमा हेरिएको छात्र छात्रा भलिबल प्रतियोगिताको उपाधि ह्वाङदीको देवीस्थान माध्यमिक विद्यालयले हात पारेको छ भने उसले मालिका रनिङ सिल्डको उपाधि समेत हात पारेको छ। प्रतियोगिताको समापन कार्यक्रममा मन्तव्य राख्दै नेकपाका युवा तथा समाजसेवी ओम कार्कीले खेलाडीहरू राष्ट्रको गहना भएको बताउनुभयो भने वडा अध्यक्ष श्यामलाल गिरी र विद्यालयका प्रधानाध्यापक धनु गिरीले विकट ठाउँमा रहेको विद्यालयलाई खेल आयोजना गर्न दिएकोमा गाउँपालिकाप्रति कृतज्ञता ज्ञापन गर्नुभएको थियो। त्यस्तै गाउँपालिकाका अध्यक्ष तथा कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका रितबहादुर थापाले खेल स्वास्थ्य र राष्ट्रको सवाल रहेको र खेलको लागि गाउँपालिकाको तर्फबाट गर्ने सहयोगमा कुनै कमी नराख्ने बताउनुभयो। मालिका गाउँपालिकाले खेल र खेलाडीको विकासको लागि गत वर्षदेखि मालिका रनिङ सिल्डको आयोजनाको सुरुवात गरेको हो।
साइन रेसुङ्गा विकास बैङ्कले गुल्मीको मुसिकोट नगरपालिका 6 भुवाचिदीमा वित्तीय साक्षरता कार्यक्रम सम्पन्न गरेको छ।
त्रिभुवन मावि कुर्गामा शुक्रबार र शनिबार चलेको दुई दिने रेडक्रस गोष्ठीको अवसरमा सो कार्यक्रम गरिएको हो। गुल्मी जिल्लाभरका 91 विद्यालयका करिब 150 विद्यार्थीहरूलाई बैंकको सफा नोट नीतिको विषयमा प्रशिक्षण दिएको छ। नोटलाई कसरी संरक्षण गर्ने, बचत के हो, यसले अर्थतन्त्रमा कस्तो फाइदा पुग्छ भन्ने विषयमा विद्यार्थीहरूलाई प्रशिक्षण दिएको छ। त्यस्तै बैंक भनेको के हो, यसले कसरी काम गर्छ, बैंकको काम कर्तव्य के हुन् भन्ने विषयमा पनि प्रशिक्षण दिएको बैंकका क्षेत्रीय प्रबन्धक उमेश गेवालीले बताउनुभयो। सो अवसरमा बैंकले सुरुवातदेखि हालसम्म गरेका विभिन्न नयाँ नयाँ टेक्नोलोजीहरूको विकासको विषयमा जानकारी गराइएको थियो। क्षेत्रीय प्रबन्धक गेवाली तथा वामी शाखाका प्रबन्धक प्रकाश श्रेष्ठले विद्यार्थीलाई प्रशिक्षण दिनुभएको हो। बैंकले आगामी दिनमा आफ्नो कार्यक्षेत्रमा वित्तीय सचेतनाका कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन गर्ने योजना बनाएको वामी शाखाका प्रबन्धक प्रकाश श्रेष्ठले बताउनुभयो। 2065 सालमा स्थापना भएको रेसुङ्गा बैंक पछि साइन रेसुङ्गामा मर्ज भएर साइन रेसुङ्गा बैंक बनेको थियो। त्यसैगरी गौमुखी विकास बैंकसँग पनि गाभियो। केही दिन अघि मात्र पूर्णिमा विकास बैंक र नेपालगञ्जमा प्रधान कार्यालय रहेको भार्ग विकास बैंकसँग मर्ज भएको बैंकका अध्यक्ष राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। 10 जिल्ला कार्यक्षेत्र रहेको प्रदेश स्तर बैंक अब राष्ट्रिय स्तरको बनेको अध्यक्ष श्रेष्ठले बताउनुभयो। उहाँले अब बैंकले कार्यक्षेत्र विस्तार गर्दै राष्ट्रभरि नै सेवा दिने गरी अघि बढेको बताउनुभयो। बैंकले चाहिँ हालचालै एटिएम सञ्चालन गरेको छ। रूपन्देहीको बुटवलबाट एटिएम सेवा सुरु भएको र हाल बलेटक्सारमा जडान गर्ने कार्य चलिरहेको बताइएको छ।
गुल्मी दरबार गाउँपालिका गुल्मीको आयोजनामा प्रधानाध्यापक बैठक ईश्वरी माध्यमिक विद्यालय चारपाला गुल्मीमा सम्पन्न भएको छ।
गाउँपालिकाभित्रका सम्पूर्ण विद्यालयका प्रधानाध्यापकहरूको सहभागिता रहेको बैठकमा विद्यालयको शैक्षिक क्रियाकलाप र अन्य गतिविधिहरूको बारेमा छलफल गरिएको थियो। गाउँपालिका शिक्षा अधिकृत दीपक भण्डारीको अध्यक्षता रहेको कार्यक्रममा प्रमुख अतिथि शिक्षा संयोजक हिराबहादुर खत्री, विशिष्ट अतिथि शिक्षक महासंघ अध्यक्ष श्रीराज खड्का, देवबहादुर पाण्डे, ईश्वरी माध्यमिक विद्यालयका प्रधानाध्यापक हरिबहादुर कार्की र शिक्षक अभिभावक संघका अध्यक्ष खुमानन्द गेवाली रहनु भएको थियो। कार्यक्रमको सञ्चालन स्रोत व्यक्ति नरेन्द्र प्रसाद शर्माले गर्नुभएको हो। बैठक प्रत्येक महिना फरक फरक विद्यालयमा सञ्चालन हुने ईश्वरी माध्यमिक विद्यालयका शिक्षक गणेश साईले बताउनु भएको छ।
दाङ तुलसीपुर उपमहानगरपालिका 19 स्थित बेजौरी स्वास्थ्य चौकीमा प्रसुति सेवा केन्द्र सञ्चालनमा ल्याइएको छ।
सुत्केरी महिलालाई स्थानीय स्तरमै सेवा प्रदान गर्न उक्त केन्द्र निर्माण गरिएको उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख डाक्टर गोकर्ण दाहालले बताउनुभयो। प्रसुति हुनको लागि तुलसीपुर बजार नै आउनुपर्ने बाध्यता अन्त्य गर्न स्थानीय स्तरमै प्रसुति सेवा केन्द्र सञ्चालन गरिएको र यसबाट 24 घण्टा सेवा प्रदान हालको लागि एक तालिम प्राप्त स्टाफ नर्स पठाइसकिएको उहाँले बताउनु भएको छ। उक्त केन्द्र तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेले उद्घाटन गर्नुभएको थियो। यो सँगै उपमहानगरपालिकाभित्र 6वटा प्रसुति सेवा केन्द्र सञ्चालनमा आएका छन्। चालु आर्थिक वर्षभित्र उक्त उपमहानगरपालिका 4 स्थित हलवार स्वास्थ्य चौकीमा पनि प्रसुति सेवा केन्द्र सञ्चालनमा ल्याइने सो अवसरमा जानकारी दिएको थियो। यसैबीच तुलसीपुर 19 स्थित बिजौरी स्वास्थ्य चौकीलाई एक एम्बुलेन्स पनि प्रदान गरिएको छ। विकट क्षेत्रबाट सहजै बिरामीलाई अस्पताल ल्याउनको लागि उपमहानगरपालिकाले 3वटा एम्बुलेन्स खरिद गरेकोमा एउटा यसअघि नै वडा नम्बर 1 लाई हस्तान्तरण गरेको थियो भने उपमहानगर प्रमुख पाण्डेले तुलसीपुर 19 का वडा अध्यक्ष रामबहादुर योगीलाई उक्त एम्बुलेन्सको साँचो हस्तान्तरण गर्नुभएको हो।
प्रदेश नम्बर 5 को लुम्बिनी भ्रमण वर्ष 2076 शनिबारदेखि विधिवत रूपमा सुरु भएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले लुम्बिनी भ्रमण वर्ष 2076 को भव्य समारोहका बीच शुभारम्भ भएको घोषणा गर्नुभएको हो। सो अवसरमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले तिलौराकोट, लुम्बिनी र रामग्रामलाई समेटेर ग्रेटर लुम्बिनीको रूपमा विकास गर्नुपर्ने बताउँदै अब मुलुकमा हत्या हिंसाको अन्त्य भई शान्ति र समृद्धि स्थापना हुने बताउनुभयो। सरकारले लुम्बिनीलाई अत्यन्तै महत्त्वका साथ अगाडि बढाउने बताउँदै उहाँले हालै आफू भियतनाम र कम्बोडियाको भ्रमणमा जाँदा अन्तर्राष्ट्रिय वैशाख डेको रूपमा मनाउन प्रस्ताव गरेको जानकारी दिनुभयो। उहाँले पवित्र स्थल लुम्बिनीलाई स्वच्छ हराभरा राख्दै ज्ञानभूमिको रूपमा प्रचार गर्नुपर्ने बताउनुभयो। उहाँले तिलौराकोट उत्खननबाट भेटिएका प्राचीन वस्तुले विश्वलाई पुनः शोचनीय बनाउने बताउँदै कपिलवस्तुलाई फरक ढङ्गले विकास गर्नुपर्ने बताउनुभयो। प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले लुम्बिनी गुरु योजना समयमा नसकिएको प्रति गुनासो गर्दै लुम्बिनी र यहाँको पर्यटनबारे देशमै व्यापकता नपाएको बताउनुभयो। प्रदेश 5 मा पर्यटनको अथाह सम्भावना रहे पनि काम ढिलो गतिमा भएको हुँदा यहाँका महत्त्वपूर्ण स्थलहरू ओझेलमा परेको बताउनुभयो। उहाँले यस क्षेत्रको प्राचीन ऐतिहासिक सांस्कृतिक क्षेत्रको बारेमा प्रधानमन्त्रीलाई जानकारी गराउँदै पूर्व पश्चिम रेलसँगै इतिहास र संस्कृतिलाई पनि जोड्नुपर्ने बताउनु भएको छ।
शनिबार बुद्ध जयन्ती देशैभरि विभिन्न कार्यक्रम गरी मनाइएको छ। हेरौँ गौतम बुद्धको जीवनीबारे एक चर्चा।
विश्वभरका बौद्ध धर्मावलम्बीहरूको निम्ति चारवटा महत्त्वपूर्ण तीर्थस्थानहरू शाक्यमुनि सिद्धार्थ गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनी, बुद्धत्व प्राप्त गरेको पवित्र स्थल बोधगया, प्रथम पटक धर्मादेशना गरेको पवित्र स्थान सारनाथ र महापरिनिर्वाण भएको पवित्र स्थान कुशीनगर मध्ये सबभन्दा महत्त्वपूर्ण स्थान लुम्बिनी भएकोले बुद्धत्व प्राप्त गरेपछि शाक्यमुनि सिद्धार्थ गौतम बुद्धले स्वयं लुम्बिनीको तीर्थयात्रा गर्नुभएको थियो। शाक्यमुनि सिद्धार्थ गौतम बुद्धले अन्य स्थानहरूभन्दा आफू जन्मेको पवित्र स्थान महत्त्वपूर्ण भएको हुँदा आफ्नो जीवनकालमा आफ्नो अनुयायीहरूलाई बुद्ध जन्मस्थल लुम्बिनीको तीर्थयात्रा गर्न उपदेश दिनुभएको थियो। गौतम गोत्रमा जन्मनुभएका बुद्धको वास्तविक नाम सिद्धार्थ गौतम थियो। उहाँको जन्म शाक्य गणराज्यको राजधानी कपिलवस्तु निकट लुम्बिनीमा भएको थियो। दक्षिण मध्य नेपाल स्थित लुम्बिनीमा उक्त स्थलमा सम्राट अशोकले ईसापूर्वको तेस्रो शताब्दीमा बुद्धको जन्मको स्मृतिमा एक स्तम्भ बनाएका थिए। बुद्धको जन्मदिन व्यापक रूपले थेरावादा देशमा मनाउने गर्दछन्। उहाँकी माताको जन्मको 7 दिनपछि निधन भएको थियो। उहाँको पालन पोषण शुद्धोधनकी दोस्रो रानी महाप्रजापतिले गर्नुभएको थियो। शिशुको नाम सिद्धार्थ राखियो, जसको अर्थ हुन्छ उसले जे सिद्धि प्राप्त गर्छ त्यो अन्जानमा हुन्छ। जन्म समारोहको दौरानमा साधु द्रष्टाहरूले आफ्नो पहाडको निवासबाट घोषणा गरेका थिए कि यो बच्चा एक महान राजा या एक महान पवित्र मानिस बन्नेछ। शुद्धोधन पाँचौं दिन एक नामाकरण समारोह आयोजित गर्न लागि थियो। 8 ब्राह्मण विद्वानहरूलाई भविष्य पढ्नको लागि आमन्त्रित गरिएको थियो। सबैले आफूले जानेको भविष्यवाणी गरे। बच्चा या त एक महान राजा या एक महान पवित्र मानिस बन्नेछ। गौतम बुद्धको बाल्यकाल। शाक्य वंशका राजा शुद्धोधन सिद्धार्थका पिता थिए। परम्परागत कथाका अनुसार सिद्धार्थकी माता मायादेवी, जो कोली वंशकी हुनुहुन्थ्यो, उहाँको निधन जन्मेको केही समयपछि भएको थियो। मायावतीको निधनपछि एक ऋषिले शुद्धोधनसँग भनिन् कि उनी या त एक महान राजा बन्छन् या त एक महान साधु। यस भविष्यवाणी सुनेर राजा शुद्धोधनले आफ्नो सामर्थ्यको हदसम्म सिद्धार्थलाई दुःखबाट टाढा राख्नको लागि कोसिस गरे। फेरि 29 वर्षको उमेरमा उनको दृष्टि र चार दृश्यमा पर्यो। एक वृद्ध विकलाङ्ग व्यक्ति, एक रोगी, एक जल्दै गरेको पार्थिव शरीर र एक साधु। यी चार दृश्यलाई देखेर सिद्धार्थले सम्झिए, सबैको जन्म हुन्छ, सबैलाई बुढ्यौली आउँछ, सबै मानिस बिरामी हुन्छन्, सबैको मृत्यु हुन्छ। उहाँले आफ्नो धनवान जीवन, आफ्नी पत्नी, आफ्नो पुत्र एवं राजपाट सबैलाई छाडेर एक साधुको जीवन अपनाउनु भएको थियो, जसका कारण उहाँले जन्म, बुढ्यौली, पीडा, बिरामी र मृत्युको बारेमा उत्तर खोज्न सक्नुभयो। सत्यको खोजी। सिद्धार्थले दुई ब्राह्मणहरूका साथ आफ्नो प्रश्नको उत्तर खोज्न सुरु गर्नुभएको थियो। समुचित ध्यानमा बस्दा पनि उहाँले आफ्नो प्रश्नको उत्तर खोज्न सक्नु भएन। फेरि उहाँले तपस्याको माध्यमबाट प्रश्नहरूको उत्तर खोज्न लाग्नुभयो। त्यसमा पनि उहाँले केही शिष्यहरूलाई एकट्ठा गरेर ठूलो तपस्याको लागि लाग्नुभयो। यसको 6 वर्षपछि भोकका कारण मरणको करिब करिब अन्त्यमा उहाँ पुग्नु भएको थियो। आफ्नो प्रश्नको उत्तर पाउनु भएको थिएन। फेरि उहाँले केही सोच्न लाग्नुभयो कि उहाँले आफ्नो बचपनको याद आयो, जति बेला उहाँको पिता खेत तयार गर्नको लागि काम सुरु गरिरहनु भएको थियो, त्यस समय उहाँ आनन्दसँग ध्यानमा बसिरहनु भएको थियो। उहाँले यस्तो महसुस गर्नुभयो कि अहिले समय स्थित भएको छ, ज्ञान प्राप्ति। कठोर तपस्या छाडेर उहाँले आय अष्टाङ्ग मार्गको खोजी गर्नुभयो, जो मध्यम वर्गको रूपमा समेत चिनिन्छ, किनकि यो मार्ग दुवै तपस्या र असमयताको प्रकाष्ठहरूको बीचमा छ। आफ्नो शरीरमा केही शक्ति भर्नको लागि उहाँले एक ब्राह्मणीले ल्याएको खीर खानुभएको थियो। उहाँ एक पिपलको रुख अर्थात् बोधि वृक्षको तल बसेर यो प्रतिज्ञा गर्नुभएको थियो कि उहाँ सत्य नजानी त्यहाँबाट उठ्नुहुने छैन। उहाँ सारा रात त्यही तपस्यामा बस्नुभयो र बिहान उहाँलाई पुरा दिव्य ज्ञान प्राप्त भएको मानिन्छ। उहाँको अविजया नष्ट भयो र उहाँले निर्वाण यानी बोधि प्राप्त गर्नुभयो। 35 वर्षको उमेरमा उहाँ बुद्ध बनिसक्नु भएको थियो। उहाँले पहिलो धर्म उपदेश वाराणसीको पास सारनाथमा दिनुभएको थियो, जुन उहाँले आफ्नो पहिलो मित्रलाई दिनुभएको हो। उहाँले पनि केही दिनमा नै बोधि प्राप्त गर्नुभयो। फेरि गौतम बुद्धले उहाँलाई प्रचार गर्नको लागि विभिन्न स्थानहरूमा पठाउनुभयो। बुद्धको उपदेशहरूको सार सम्यक ज्ञान बुद्धका अनुसार धम्म हो। यो जीवनलाई पवित्र बनाएर राख्नु, जीवनमा पूर्णता प्राप्त गर्नु, निर्वाण प्राप्त गर्नु, तृष्णाको त्याग गर्नु। यो मानिन्छ कि यी सबै संस्कार अनित्य छन्। कर्मलाई मानवको नैतिक संस्थावानको आधार मानिन्छ। बुद्धका अनुसार प्राप्त प्रकृतिमा विश्वास गर्नु, ईश्वरमा विश्वास गर्नु, आत्मामा विश्वास गर्नु, यज्ञमा विश्वास गर्नु, कल्पनामा आधारित विश्वास मान्नु, धर्मको पुस्तकको वाचन मात्र गर्नु, धर्मको पुस्तकलाई गल्तीले टाढाको सम्झनु। बुद्धका अनुसार सधम्म के हो? जो धर्म प्रज्ञाको वृद्धि गर्छ, जो धम्म सबको लागि ज्ञानको दरबार खोल्दछ, जो धम्म यो बताओस् कि केवल विद्वान हुनु पर्याप्त होइन, जो धम्म यो बताओस् कि आवश्यकता प्रज्ञा प्राप्त गर्नु हो। चौथो शताब्दीमा चिनीमा तीर्थयात्रु फामान र सातौं शताब्दीमा हाइएथाङले बुद्धको पवित्र जन्मस्थल लुम्बिनीको तीर्थयात्रा गर्नुभएको थियो। चौधौं शताब्दीमा जुम्लाको राजा रिपु मल्लले सिद्धार्थ गौतम बुद्धको पवित्र जन्मस्थान लुम्बिनीको तीर्थयात्रा गर्नुभएको थियो। सिद्धार्थ गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनीमा सम्राट अशोकले निर्माण गरेको अशोक स्तम्भ चौधौं शताब्दीदेखि 19औं शताब्दीसम्म माटोमा पुरिएर रहेको थियो। सन् 1996 डिसेम्बर 1 तारिकका दिन जर्मन पुरातात्विक डा एलोसिस फ्रहर र खडक शमशेरले अशोक स्तम्भ पुनः पत्ता लगाएपछि संसारभरि सिद्धार्थ गौतम बुद्धको जन्म नेपालको लुम्बिनीमा भएको प्रमाणित भएको हो।
रूपन्देहीको कञ्चन गाउँपालिका 2 कञ्चन खोला नजिकै सिलिन्डर बम विस्फोट भएको छ।
खोला नजिकै रहेको मन्दिरको अगाडि खालीचौरमा शनिबार बिहान 4 बजे बम विस्फोट भएको हो। बिहानै बम विस्फोट गराइएको भए पनि स्थानीयहरूले बिहान 7:30 बजे मात्रै प्रहरीलाई खबर गरेको इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी दिलबहादुर मल्लले बताउनुभयो। विस्फोटबाट ठूलो आवाज आए पनि कुनै क्षति नभएको प्रहरीले जनाएको छ। बमका छर्राहरू गाउँसम्म आइपुगेको वडा नम्बर 2 का अध्यक्ष शेरबहादुर चौधरीले बताउनुभयो। जानकी ग्यासको सिलिन्डर प्रयोग गरेर विस्फोट गराइएको रहेछ उहाँले भन्नुभयो। गाउँसम्मै त्यसको छर्राहरू आएका थिए। त्यस्तै बुटवल भैरवा सडक खण्डमा शंकास्पद वस्तु भेटिएको छ। ओम सतिया एक कटैयामा शंकास्पद वस्तु फेला परेको छ। कटैयामा फेला परेको शंकास्पद वस्तु नक्कली बम रहेको प्रहरीले बताएको छ। खतरा लेखिएको डिब्बामा राखिएको शंकास्पद वस्तुलाई नेपाली सेनाको बम डिस्पोजल टोली पुगेपछि नक्कली भएको पाइएको हो। प्रधानमन्त्री बुद्ध जयन्ती कार्यक्रमका लागि शुक्रबारदेखि नै लुम्बिनीमा हुनुहुन्छ। लुम्बिनीको सुरक्षा व्यवस्था कडा पारिएको प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणा मगरले बताउनुभयो। बम कसले र किन राखेको भन्ने नखुले पनि विप्लव नेतृत्वको नेकपाले राखेको हुन सक्ने सुरक्षा निकायले शंका गरेको छ। प्रधानमन्त्री ओली सहभागी कार्यक्रम स्थलमा बन्द आह्वान गर्ने बताउँदै आएको नेकपाले प्रधानमन्त्री ओली लुम्बिनी आउने कार्यक्रमलाई लक्षित गरी बम राखेको हुन सक्ने अनुमान सुरक्षा निकायको छ।
अन्त्यमा एक खेल प्रसङ्ग। धनकुटामा सम्पन्न भएको 14औं संस्करणको भीमनारायण गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि एपीएफ टिमले जितेको छ।
धनकुटाको तल्लो टुडीखेलमा भएको खेलमा क्यामरुनको दाफिन्सलाई ट्राइबेकरमा 3-2 गोल अन्तरले पराजित गर्दै एपीएफले उपाधि कब्जा जमाएको हो। निर्धारित समयमा दुवै टिमबाट 2-2 गोलको बराबरी भएपछि खेल ट्राइबेकरबाट टुङ्गाइएको थियो। उपाधिसँगै एपीएफले 4 लाख रुपियाँ र ट्रफी हात पारेको छ भने उपविजेता दाफिन्सले 2 लाख रुपियाँमा चित्त बुझाएको छ। 8 टिमको सहभागिता रहेको प्रतियोगिताको उत्कृष्ट गोलकिपर एपीएफका अमृत चौधरी, उत्कृष्ट डिफेन्डर एपीएफका सरोज कोइराला, उत्कृष्ट मिडफिल्डर दाफिन्सका औरेल इनामे, उत्कृष्ट फरवार्ड दाउफिन्सका यान्निक ओवाना, उत्कृष्ट कोच एपीएफका सुमित श्रेष्ठ घोषित हुनुभएको छ। उनीहरूले झनै नगद 10,000 रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। यस्तै प्रतियोगिताको उत्कृष्ट प्लेयर अफ टुर्नामेन्ट एपीएफका रवि थिङले प्राप्त गरेका छन्। उनले 20,000 रुपियाँ हात पारे। विजयी टिम तथा खेलाडीहरूलाई अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष कार्मा छिरिङ शेर्पा लगायतले पुरस्कृत गर्नुभएको थियो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। समता स्कुलको नवनिर्मित भवन उद्घाटन। रेसुङ्गा नगरपालिकाको तर्फबाट सक्दो सहयोग गर्ने नगर प्रमुखको प्रतिबद्धता। तमघास सिमलटारी सडक कालोपत्रे हुँदै सडक पूर्ण रूपमा बन्द। साइन रेसुङ्गा विकास बैङ्कद्वारा भुवाचिदीमा वित्तीय साक्षरता कार्यक्रम सम्पन्न। गुल्मीका करिब 150 विद्यार्थीहरूलाई बैङ्कको सफा नोट नीतिको विषयमा प्रशिक्षण। र एपीएफले चुन्यो भीमनारायण गोल्ड कपको उपाधि। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।